साथीहरू, आज तपाईहरुको लागि प्रथम पत्रको लागि अनुसन्धान सहायक सूचक सेट-7 लिएर उपस्थित भएका छौँ, जुन अनुसन्धान सहायकमा 35 वटा क्वेसन सामान्य ज्ञानबाट सोध्ने गर्छन्, जसलाई इंग्लिशमा जेनरल नलेज भनिन्छन् र जीके पनि भन्ने गरिन्छन्। यसबाट क्वेसन चाहिँ 35 वटा सोध्ने गर्छन् र 15 वटा क्वेसन चाहिँ आइक्यूबाट सोध्ने गर्छन्। र यो भिडियोमा मात्र म 35 वटा सामान्य ज्ञान बताउने छु र 15 वटा जुन आइक्यू सोध्ने गर्छन् त्यसको लागि म छुट्टै भिडियो लिएर उपस्थित हुनेछु। र आज म तपाईहरुलाई 35 वटा धेरै महत्त्वपूर्ण क्वेसनहरू लिएर उपस्थित भएका छुँ। र भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुसँग अनुरोध छ कि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित र मोटिभेसन एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1, सन् 2018 सेप्टेम्बर 21 मा मनाइएको विश्व शान्ति दिवसको नारा के थियो? जुन 1 नम्बरको सही अप्सन रहेछ ग, the right to peace, the universal declaration of human right at 70 रहेको थियो। क्वेसन नम्बर 2, नेपालको द्वितीय सम्बन्ध कायम भएको 163औं मुलुक कुन हो? जुन 2 नम्बरको सही अप्सन रहेछ क, सुरिनेम, सुरिनेम हो। क्वेसन नम्बर 3, नेपाल सरकारले कतिवटा स्थानीय तहलाई पिछडिएको क्षेत्रमा राखेको छ? जस 3 नम्बरको सही एन्सर रहेछ क, 57, 57वटा पिछडिएको क्षेत्रमा राखिएको छ। क्वेसन नम्बर 4, सन् 2018 मा रसियामा हुन गइरहेको 21औं विश्वकप फुटबल प्रतियोगिता खेल्न एसिया महादेशका कुन राष्ट्रहरू छनौट भएका छन्? 4 नम्बरको सही अप्सन रहेछ ख, इरान, दक्षिण Korea, Japan, Saudi Arabia. Question number 5, विश्वको सबैभन्दा लामो रेलवे सुरुङ कुन देशमा पर्दछ? 5 नम्बरको सही एन्सर रहेछ घ, स्विजरल्यान्ड, स्विजरल्यान्डमा रहेको छ। क्वेसन नम्बर 6, अन्तर्राष्ट्रिय खगोलविदहरूको सङ्गठन आईएयू को प्रधान कार्यालय कहाँ रहेको छ? 6 नम्बरको सही एन्सर रहेछ ख, फ्रान्सको पेरिस, फ्रान्सको पेरिसमा रहेको छ। क्वेसन नम्बर 7, निम्न कथनहरू सही गलत के हुन् छुट्याउनुहोस्। यो तीनवटा कथन रहेछ, 1 2 3। अब कुन सही हो र कुन गलत हो यसमा छुट्याउनु छ पढेर। अब कथन 1 मा हेरौँ, ठिक छ। कथन 1 मा रहेछ पृथ्वी पश्चिमबाट पूर्वतिर प्रति घण्टा 1600 किलोमिटरका दरले घुम्दछ। यो चाहिँ सही रहेको छ। अर्को कथन 2 मा रहेछ एउटै वस्तुको तल पृथ्वीको ध्रुवमा भन्दा भूमध्य रेखामा बढी हुन्छन्। यो चाहिँ गलत रहेछ। अर्को 3 नम्बरमा रहेछ पृथ्वीले 24 घण्टामा 360 डिग्री पार गर्दछ। यो चाहिँ 3 नम्बरको सही रहेको छ भने 1 र 3 सही रहेछ र 2 गलत रहेछ, जुन अप्सन ख रहेछ। अर्को
क्वेसन नम्बर 8, दिएको समूह 1, समूह 2 र समूह 3 बीच कुनै न कुनै सम्बन्ध रहेको छ। उक्त सम्बन्धलाई तल दिएका विकल्पको आधारमा सही कुन हो पहिचान गर्नुहोस्। समूह 3वटा रहेको छ। समूह 1 मा रहेछ नदी, समूह 2 मा रहेछ महादेश, समूह 3 मा रहेछ लम्बाइ। यो तीनै एक दुसरामा सम्बन्ध रहेको छ र कोडहरू दिएको छन् चारवटा। कुन कोड सही हो भने हामीहरूलाई पत्ता लगाउनु छ। त यसको कोड चाहिँ क चाहिँ सही रहेको छ।
जुन नाइल नदी अफ्रिकामा पर्दछ, अफ्रिकामा पर्दछ भने अफ्रिकामा यसको चाहिँ अफ्रिकामा भनेको 6690, ठिक छ। अमेजन नदी दक्षिण अमेरिकामा पर्दछन् र याङ्जे नदी एसियामा पर्दछ, याङ्जे नदी, ठिक छ, एसियामा। र अर्को छ मिसिसिपी मिसौरी नदी चाहिँ उत्तर अमेरिकामा पर्दछ। सोही अनुसार यसको कोड सही रहेछ ए चाहिँ कोड सही रहेछ। क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 मा तपाईँ हेर्न सक्नुहुनेछ, नेपालको अक्षांशीय अवस्थिति निम्नमध्ये कुन हो भने नेपालको अक्षांशीय अवस्थिति निम्नमध्ये कुन हो, जुन 9 नम्बरको सही अप्सन रहेछ क, 9 नम्बरको सही अप्सन रहेछ क, 26-22 उत्तरी अक्षांशदेखि 30-27 उत्तरी अक्षांश रहेको छ। क्वेसन नम्बर 10, सगरमाथालाई माउन्ट एभरेस्ट भनी नामकरण गर्ने व्यक्ति को हुन्? ठिक छ, 10 नम्बरको सही अप्सन रहेछ क, जर्ज एभरेस्ट, जर्ज एभरेस्ट हुनुहुन्छ, जर्ज एभरेस्ट, ठिक छ। क्वेसन नम्बर 11, म्याग्ना कार्टामा देखाएका प्रावधानहरू रहेका थिए, ठिक कि बेठिक छुट्याउनुहोस्। प्रावधानहरू म्याग्ना कार्टामा रहेको थियो, अब कुन ठिक र कुन बेठिक हामीलाई पत्ता लगाउनु छन्। 11 नम्बरको सही अप्सन रहेछ घ, 11 नम्बरको सही अप्सन रहेछ घ, 1, 2, 3 र 4 सबै ठिक हो भनेको एकमा रहेछ कानुन बनाउने अधिकार संसदलाई मात्र हुने र 2 संसदको स्वीकृति बिना राजाले कुनै पनि प्रकारको कर उठाउन नपाइने र 3 मा रहेछ कसैलाई पनि मृत्युदण्ड नदिने, 4 मा रहेछ न्याय दिनमा ढिलाइ वा इन्कारी नगरिने, ठिक छ। क्वेसन नम्बर 12, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर रोज्नुहोस्। कोडबाट सही उत्तर छान्नु छ भने अब 12 नम्बरको सही कोड रहेछ ख, 12 नम्बरको सही कोड रहेछ ख, जुन प्रथम विश्वयुद्ध सन् 1914 मा भएको थियो। बीमा रहेछ द्वितीय विश्वयुद्ध जुन चाहिँ सन् 1939 मा भएको थियो र सीमा रहेछ फ्रान्सको राज्य क्रान्ति, फ्रान्सको राज्य क्रान्ति जुन सन् 1789 मा भएको थियो र डीमा रहेछ बोल्सेविक क्रान्ति जुन चाहिँ सन् 1917 मा भएको थियो, ठिक छ। अब क्वेसन नम्बर 14, नेपालले सर्वप्रथम अनुमोदन गरेको मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेज कुन हो? ठिक छ, जुन 13 नम्बरको सही एन्सर रहेछ, 13 नम्बरको सही एन्सर रहेछ क, क सही रहेको छ। दासत्व मोचन सम्बन्धी महासन्धि, दासत्व मोचन सम्बन्धी महासन्धि रहेको थियो। क्वेसन नम्बर 14, तलका कथनहरूबारे विचार गर्नुहोस्। कथनहरू दिएको छ चारवटा 14 नम्बरमा र कथनहरू पढेर कुन सार्वजनिक कर्मचारी व्यवस्थापनको बदलियो सन्दर्भमा माथिको कुन कथन सही हो हुन् र कुन कथन सही हो भने पत्ता लगाउनु छ, ठिक छ। 14 नम्बरको सही अप्सन रहेछ घ, 14 नम्बरको सही अप्सन रहेछ घ, जुन 2 र 4 मात्र सही रहेको छ। निजामती सेवामा आरक्षणले बहुसंस्कृति सामाजिक राष्ट्रिय निर्माणमा योगदान
पुर्याउँछ। र 4 नम्बरमा निजामती सेवामा आरक्षणले सेवा प्रवाहलाई बढावा दिन मद्दत गर्दछन्। 2 र 2 र 4, 2 र 4 सही रहेको छ। ठिक छ, 2 र 4। क्वेसन नम्बर 15, निम्नमध्ये जलवायु परिवर्तनका कारण हुने असरमा कुन पर्दैन? जुन 15 नम्बरको सही अप्सन रहेछ ख, 15 नम्बरको सही अप्सन रहेछ ख, उच्च चाप पेटीबाट निम्न चाप पेटीतर्फ वायु बहनु चाहिँ पर्दैन। क्वेसन नम्बर 16, नेपालमा क्षेत्रीय विकासको अवधारणा कुन योजनाबाट सुरु भएको हो? जुन 16 नम्बरको सही अप्सन रहेछ ग, पाँचौं पञ्चवर्षीय योजनाबाट सुरु भएको हो। क्वेसन नम्बर 17, क्वेसन नम्बर 17 रहेछ जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर पहिचान गर्नुहोस्। जोडा मिलाउनु छ र सही उत्तर पहिचान गर्नु छ कोडबाट। अब समूह 1 मा रहेछ जबी आयोजना र समूह 2 मा रहेछ सहयोग गर्ने मुलुक। ठिक छ, मुलुक रहेछ। अब 17 नम्बरको सही कोड रहेछ क, 17 नम्बरको सही कोड रहेछ क, जुन त्रिशुली चाहिँ भारतको सहयोगले निर्माण भएको। ठिक छ, त्रिशुली। बीमा रहेछ सुनकोशी, सुनकोशी चाहिँ चीन, सुनकोशी चीन। र सीमा रहेछ फरपिङ चाहिँ बेलायत र पनौती चाहिँ रुस, पनौती चाहिँ रुसको सहयोगमा बनेको छ। 17 नम्बरको सही कोड क रहेको छ। क्वेसन नम्बर 18, निम्न कथनहरू सही गलत छुट्याउनुहोस्। दुईवटा कथन रहेछ, कुन कथनहरू सही छन् र कुन गलत छ भने पत्ता लगाउनु छ। जुन अब हेरौँ, कथन 1 मा रहेछ, 1 मा मार्फा कृषि केन्द्र म्याग्दी जिल्लामा पर्दछ, यो चाहिँ गलत रहेको छ। र 2 नम्बरमा रहेछ नेपालको दोस्रो प्रमुख खाद्यान्न बाली गहुँ हो, यो पनि गलत रहेछ। दुवै गलत रहेछ, 1 र 2 दुवै के छ गलत छ भने घ यसको सही अप्सन रहेको छ। क्वेसन नम्बर 19, क्वेसन नम्बर 19 मा रहेछ ओजोन तह संरक्षण दिवस डट डट डटमा मनाइन्छन् भने कुनमा मनाइन्छन्? जसको 19 नम्बरको सही अप्सन रहेछ, 19 नम्बरको सही अप्सन रहेछ ख, ओजोन तह संरक्षण दिवस सेप्टेम्बर 16 मा मनाइन्छ, सेप्टेम्बर 16 मा मनाइन्छ। क्वेसन नम्बर 20, नेपाल वन्यजन्तु आरक्षलाई, नेपालका वन्यजन्तु आरक्षलाई क्षेत्रफलको आधारमा ठुलोबाट सानोको क्रममा राख्दा कुन क्रम ठिक हुन्छन्? ठिक छ, ठुलोबाट सानो क्रममा राख्दा कुन क्रम सही छ भने पत्ता लगाउनु छन्। जुन 20 नम्बरको सही एन्सर रहेछ ग, 20 नम्बरको सही एन्सर रहेछ ग। सबभन्दा पहिला डोर पाटन शिकार आरक्ष र त्यसपछि पर्सा, त्यसपछि शुक्लाफाटा, त्यसपछि कोशी टप्पु रहेको छ। यो क्रम सही रहेको छ। क्वेसन नम्बर 21, क्वेसन नम्बर 21, पेन्सिलिनका आविष्कार को हुन्? पेन्सिलिनका आविष्कार को हुन्? जुन 21 नम्बरको सही एन्सर रहेछ क, 21 नम्बरको सही एन्सर रहेछ क, अलेक्जेन्डर फ्लेमिङ, अलेक्जेन्डर फ्लेमिङ हुन्। क्वेसन नम्बर 22, चन्द्रमाको सतहमा पुगेको पहिलो अन्तरिक्ष यानको नाम के थियो? त 22 नम्बरको सही एन्सर रहेछ ख, 22 नम्बरको सही एन्सर रहेछ ख, लुना 2, लुना 2 यानको नाम रहेको थियो।
क्वेसन नम्बर 23, निम्नमध्ये कुन वस्तुको आविष्कारक थोमस अल्वा एडिसन हुन्? जुन 23 नम्बरको सही अप्सन रहेछ, 23 नम्बरको सही अप्सन रहेछ घ, किनभने माथिको सबै, घमा रहेछ माथिका सबै चाहिँ आविष्कार गरेका थिए। एकमा रहेछ विद्युतको बल्ब, प्रोजेक्टर, ग्रामोफोन, यो सबै चाहिँ थोमस एडिसनले आविष्कार गरेका हुन्। क्वेसन नम्बर 24, क्वेसन नम्बर 24 मा रहेछ भारतीय स्वतन्त्रता सङ्ग्राममा जेल पर्ने नेपाली को हुन्? भारतीय स्वतन्त्रता सङ्ग्राममा जेल पर्ने नेपाली को थिए? ठिक छ, जुन 24 नम्बरको सही अप्सन रहेछ ग, 24 नम्बरको सही अप्सन रहेछ ग मनमोहन अधिकारी हुन्, मनमोहन अधिकारी हुन्। क्वेसन नम्बर 25, कुन सार्क सदस्य राष्ट्रलाई ल्यान्ड अफ आइरन भनेर चिनिन्छन्? कुन सार्क सदस्य राष्ट्रलाई ल्यान्ड अफ आइरन भनेर चिनिन्छन्? जुन 25 नम्बरको सही अप्सन रहेछ ग, सही एन्सर रहेछ ग अफगानिस्तान, अफगानिस्तानलाई भनेर चिनिन्छन्। क्वेसन नम्बर 26, क्वेसन नम्बर 26, युएनओको बजेटमा दोस्रो बढी योगदान गर्ने देश डट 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 हो भने कुन हो? 26 नम्बरको सही अप्सन रहेछ क, 26 नम्बरको सही एन्सर रहेछ क। युएनओको बजेटमा दोस्रो बढी योगदान गर्ने देश चाहिँ जापान हो, जापान हो। क्वेसन नम्बर 27, असियानाको 31औं शिखर सम्मेलन कुन देशमा सम्पन्न भयो? जुन 27 नम्बरको सही एन्सर रहेछ ग, 27 नम्बरको सही एन्सर रहेछ ग फिलिपिन्स, फिलिपिन्समा भयो। क्वेसन नम्बर 28, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर रोज्नुहोस्। 28 नम्बरमा जोडा मिलाउनु छन् समूह 1 र समूह 2 मा। जुन 28 नम्बरको सही कोड रहेछ, 28 नम्बरको सही कोड रहेछ क, क चाहिँ सही रहेछ। आइबिआरडी, आइबिआरडी यो चाहिँ पूर्वाधारको विकासमा ठुलो लगानी गर्ने हो। र बीमा रहेछ आइडिए, आइडिए जुन विकास ऋण उपलब्ध गराउने, विकास ऋण उपलब्ध गराउने यो हो, यसको यो हो। र सीमा रहेछ आइएफसी, आइएफसी चाहिँ निजी पुँजीको प्रवाहलाई प्रोत्साहन गर्ने, ठिक छ। अब लास्ट बाँच्यो जुन आइएमएफ भुक्तानी असन्तुलनलाई कम गर्ने, ठिक छ। यसो एन्सर भयो। क्वेसन नम्बर 29, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। जोडा मिलाउनु छ र सही कोड छान्नु छन्। जुन सही कोड रहेछ 29 नम्बरको ग, ग सही कोड रहेको छ। राष्ट्रिय चिया दिवस चाहिँ वैशाख 15 को मनाइन्छन्, वैशाख 15 को मनाइन्छन्। कानुन दिवस चाहिँ वैशाख 26 गते मनाइन्छन्, वैशाख 26 गते। र सीमा रहेछ सामाजिक सेवा दिवस, सामाजिक सेवा दिवस असोज 6 गते मनाइन्छन्, असोज 6 गते मनाइन्छन्। र डीमा रहेछ विज्ञान दिवस, विज्ञान दिवस चाहिँ असोज 1 गते मनाइन्छन्, असोज 1 गते मनाइन्छन् विज्ञान दिवस। र क्वेसन नम्बर 30, विश्व प्रसिद्ध पुस्तक the mother आमाका लेखक को हुन्? र यसको चाहिँ 30 नम्बरको सही एन्सर रहेछ ख, 30 नम्बरको सही एन्सर रहेछ ख, म्याक्सिम गोर्की,
म्याक्सिम गोर्की हुन्। क्वेसन नम्बर 31, जङ्गबहादुर राणाको समयमा देशको प्रशासनिक यन्त्रलाई कति भागमा विभाजन गरिएको थियो? जुन 31 नम्बरको सही एन्सर रहेछ क, 31 नम्बरको सही एन्सर रहेछ क, 35 भागमा विभाजन गरिएको थियो, 35 भागमा विभाजन गरिएको थियो। क्वेसन नम्बर 32, नेपालले कुन वर्षलाई नेपाल पर्यटन वर्षको रूपमा मनाएको थियो? जुन 32 नम्बरको सही एन्सर रहेछ, 32 नम्बरको सही एन्सर रहेछ ख, सन् 2011, सन् 2011 मा मनाइएको थियो। नम्बर 33, गौतम बुद्धकी कान्छी आमा सौतेनी आमा प्रजापति गौतमको 120 वर्षको उमेरमा निधन हुँदा गौतम बुद्ध कति वर्षका थिए? जुन 33 नम्बरको सही एन्सर रहेछ, 33 नम्बरको सही एन्सर रहेछ घ, 80 वर्ष, 80 वर्षका थिए, 80 वर्षका। क्वेसन नम्बर 34, निम्न कथनहरूबारे विचार गर्नुहोस्। कथनहरू रहेको छन् 34 नम्बरमा र उल्लेखित कथनहरूमध्ये गलत कुन हो हुन् भने मात्र चारवटा कथनमध्ये कुन कथन गलत हो भने 34 नम्बरमा पत्ता लगाउनु छ। ठिक छ, पत्ता लगाउनु छन्। जुन 34 नम्बरको सही एन्सर रहेछ ग, 3 मात्र गलत रहेको छन्, 3 मात्र गलत रहेछन्। लु लगाउँदा शरीरको तापक्रम अधिक मात्रामा घट्दछन्, यो चाहिँ गलत रहेको छ। र बाँकी तीनवटा सही रहेको छन्। जुन एकमा रहेछ सेन्डा फ्लाई झाडी र अन्ध्यारो कुन कब्जामा बस्दछन्, यो सही रहेछन्। हाइड्रोफोबिया रेबिजको अर्को नाम हो, यो पनि सही रहेछन्। र 4 नम्बरमा रहेछ कुकुरले टोकेर भएको घाउमा टाका लगाउनु हुँदैन, यो पनि सही रहेको छ। र लास्ट क्वेसन जुन रहेछ, लास्ट क्वेसन जुन 35, लङ वल्क टु फ्रिडम कसको आत्मजीवनीमा आधारित पुस्तक हो? लङ वल्क टु फ्रिडम कसको आत्मजीवनीमा आधारित पुस्तक हो भने यसको 35 नम्बरको सही एन्सर रहेछ ख, नेल्सन मण्डेला, नेल्सन मण्डेलाको जीवनीमा आधारित रहेको छ। र अन्तमा म भन्न चाहन्छु, यो अनुसन्धान सहायकको आइक्यूको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु र बेल आइकनमा प्रेस गरिदिनु कि यसको जुन 15वटा आइक्यू सोध्ने गर्छन् त्यसको लागि म नेक्स्ट भिडियोमा लिएर उपस्थित हुनेछु। तबसम्मको लागि जय हो, जय नेपाल।